आज पनि एउटा सानो गिटार टिप्स है। ए साँच्ची, अस्ति लास्ट यो स्पाइडर वर्क एक्सर्साइज गर्नुभयो अनि कस्तो भयो? त्यतिखेर त्यो भिडियोमा मैले एउटा कुरा छुटाएको छु है। यो हाम्रो मेन चाहिँ यो फिङ्गर नेलहरू चाहिँ छोटो हुनुपर्छ है। नङ लामो भयो भने नङ पहिल्यै जान्छ, स्ट्रिङलाई राम्रोसँग यस्तो थिच्न मिल्दैन। त्यो भएर चाहिँ नङ चाहिँ सकेसम्म छोटो बनाउने है नेल चाहिँ। आज चाहिँ हामीले कर्डहरू बजाउँदाखेरि चाहिँ कतिको सफा बजिरहेको छ बजिरहेको छैन त्यो चेक गर्नुपर्छ है हामीले। केही पनि चेक नगरिकन एकैचोटि हामीले रिदम बजाइन्छ है, यस्तो यस्तो राम्रो बज्दैन। यो एकचोटि चेक गर्नुपर्छ है हामीले। गरेर यस्तो सबै हामीले थिचेको अथवा यो ओपन स्ट्रिङहरू राम्रोसँग क्लियरली बजेको छ कि बजेको छैन त्यो चेक गरेर मात्रै रिदम स्टार्ट गर्नु है यता स्ट्रोक। किन भन्दाखेरि यो राम्रोसँग हजुरले थिच्नु भएको छैन भने यता राम्रो बज्दै बज्दैन है। त्यो भएर यहाँ अहिले मेरो नि यहाँ यस्तो हल्का ओपन हो, त्यो यस्तो भयो भने के भयो भन्दाखेरि यो फिङ्गरलाई, यो फर्स्ट फिङ्गरलाई चाहिँ अलिकति माथि उठाउनु पर्यो, किनकि यसले छोइराखेको छ कि फर्स्ट स्ट्रिङलाई छोइराखेको छ, त्यो भएर चाहिँ है यस्तो एउटा एउटा गरेर राखे पनि हुन्छ। सपोज यो सी कर्डमा यस्तो सफा बज्नु पऱ्यो अनि बल्ल मात्रै रिदम चाहिँ राम्रोसँग बज्छ है, नत्र त यो राम्रोसँग थिच्नु भएको छैन नि अहिलेको जस्तो यस्तो बज्ने कारण त्यो ध्राक ध्राकहरू सफा क्लियर चाहिँ नबज्ने कारण त्यो एउटा पनि हो। त्यो भएर हरेक कर्डहरूलाई चाहिँ एउटा एउटा सिङ्गल नोट राम्रोसँग बजेको छ कि बजेको छैन त्यो चेक गर्ने है। यस्तो चेक गरेर अनि बल्ल रिदम बजाउनुहोस् है। यदि मेरो गिटार टिप्स चाहिँ हजुरहरूलाई हेल्पफुल लाग्छ भने मलाई फलो गर्नु नबिर्सिनुहोस् है। म यस्तै यस्तै टिप्सहरू चाहिँ अझै धेरै धेरै लिएर आउँछु। ह्याप्पी किप प्र्याक्टिसिङ है ल।